पाठक सर, केशव पाठक सर, हाम्रो कप्तानीको नाम भनिदिनुहोस् त।
हजुर, अहिले किरण चेम्जोङ, नेपाली फुटबल राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङसहित मैले देखिरहेको छु यहाँ
हजुर
नेपाली राष्ट्रिय टोलीका प्रशिक्षक अब्दुल्ला अलमुतारी र प्रशिक्षक किरण श्रेष्ठ अहिले मैदानमा यतिखेर पोखरा रङ्गशालामा प्रशिक्षणको यो बन्द प्रशिक्षणको दौरानमा हुनुहुन्छ र सबै खेलाडीहरू यतिखेर भर्खरै मैदान प्रवेश गरेका छन् प्रशिक्षणको लागि।
हजुर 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 हजुर
पोखरा आएको लगभग आज 10 गते पोखरा आइसकेको, आज कति गते, आज 31 होइन, लगभग 25-26 गते पोखरा आएको टोली आज बल्ल पत्रकारहरूलाई प्रवेश दिएको छ।
हजुर। कति दिनसम्म बस्छ नि?
यिनीहरू करिब 3 हप्ताको बन्द प्रशिक्षण हुन्छ।
हजुर
चाइना यो चाहिँ खास गरिकन अक्टोबरमा हुने साफ फुटबल च्याम्पियनसिप र चाइनामा हुने एसियन युथको लागि यहाँबाट यो 37 जना खेलाडीहरूबाट खेलाडीहरू छनौट हुनेछन् र 3 हप्ताको प्रशिक्षणपछि टोली फेरि पुनः काठमाडौँ फर्कनेछ।
हजुर हजुर। हस् हस्, तपाईँलाई धेरै धन्यवाद।
हस्, thank you.
सक्नुहुन्छ। अब तपाईँको म तपाईँको परिचय भनिदिनुहोस्।
नमस्कार, म केशव पाठक, म खेलकुद सम्बन्धी समाचार लेख्छु र मेरो पोखरा स्पोर्ट्स.कममा सम्पादकको रूपमा रहेर काम गरिरहेको छु। हस्, thank you.
Okay. Camera छैन। यो पोखरा रङ्गशाला हो। अहिले नेपाली राष्ट्रिय फुटबल टिमले यहाँ अभ्यास खेल गरिरहेको छ।
फुटबल राष्ट्रिय प्रशिक्षणको बन्द प्रशिक्षणमा 3 हप्ताको बन्द प्रशिक्षण
तपाईहरुलाई मेरो काम मनपर्छ भने दिनुहोस् सब्सक्राइब, दिनुहोस् लाइक, कमेन्ट अनि गर्नुहोस् सेयर। मेरो युट्युब च्यानलको नाम हो एमके गुरुङ।
त्यो लाइनमा चाहिँ किपरहरू। ओ खुट्टामा डोरी लाएर कस्तो एक्सर्साइज गर्दैछ।